अगडा हो, चिया पनि आइसकेको छ। ए चिया होइन भने मिल्क कफी। पानी नखाइकन बिहान बिहान म चाहिँ दादाहरूको जोस फेरि यस्तो हुन्छ ला हेर केटा। यता फेरि पबको मजा लिइरहेको।
ग्यास्ट्रिक हानेले हान्नुहोस् है, मतलब छैन।
ग्यास्ट्रिकको उयो छ फेरि छुट्टै छ यहाँ चाहिँ होइन, देख्न सक्छ। अनि यता चाहिँ केही नभनी आएको अरे घरमा, अनि घरमा फोन हान्न लाहा आकाश दाले देख्न सक्छ। यस्तै छ जिन्दगी। अनि यो चाहिँ हाम्रो औषधि है यो, म चाहिँ कसैलाई थाहा छैन भने चाहिँ यो चाहिँ जाडोको। अनि त्यही हो कुरा। चिसो चाहिँ वाइल्ड छ आमामा। अहिले हामी ऊ त्यो डाँडामा गएर फोटो खिच्ने है केटा, ऊ त्यो डाँडामा, त्यो डाँडामा।
स्कुल रहेछ त त्यहाँ।
तर जाडोले त छेड्दो रहेछ यार, दुइटै ज्याकेट पनि।
आउँदाखेरि अहिले त यहाँ चाहिँ भएन, यहाँ चाहिँ भयो कि तल चाहिँ।
होइन अहिले। यस्तोमा भइरहेको।
किनकि यो त नि अनि कता गयो देख्न सक्छ नि त नि अनि।
देखाइदिउँ अलिकति भयो भने प्रमोट हुन्छ यहाँ।
यहाँ देख्न सक्छ यो त फेरि माल पनि दरै हो नि फेरि। हात्ती हात्ती पो गछ त। त्यही एउटा अहिले दारी काट्छु म म्याचिङ त्यहाँ माथि मिसिन सिसिन सब हो मैले त सबै एउटै झोलामा हो। अहिले फ्याट फ्याट काट्छु स्याट्ट लाएर अनि फेरि अर्कै आउँछ है केटा लुक्स चाहिँ फेरि होइन, अरू के हुन्छ।
तान्तिङमा चाहिँ।
अघि यहाँसम्म आएको थिएन घाम केटा, उतै थियो। अहिले यहीँसम्म आइसकेको छ, अहिले यहीँ आउँछ। अनि यहाँ आएपछि फेरि बल्ल चिल हुन्छ क्या फेरि। अनि कसैलाई थाहा भने चाहिँ कर्पूर डाँडा जाने बाटो चाहिँ यो है फेरि। यता होइन, यता हो, यता ट्रायल के केटा, यता यता कता गयो म चाहिँ, यता यता यतापट्टि हो। त्यही केटा भ्यू चाहिँ मिठो छ म चाहिँ। फाइनली घाम आइसकेछ मुला होइन, कसैलाई थाहा छैन भने चाहिँ अब चाहिँ मजा आउँछ होइन।
अलि माथि त्यस्तो होइन, यस्तो होइन।
यस्तो अब चाहिँ मजा आउँछ होइन।
घाम देखिरहेको छ।
घाम देखिराखेर आकाश दाइले भने देख्न सक्छ। विद्यार्थीहरू पनि छ्यालब्याल आएर रहेछ टुर है। के आएन हामी चाहिँ बिहान बिहान आम्बो। अनि यहाँ देखेर यो भिडियोमा चाहिँ मेरो देखाएन भने यस्तोमा।
तिमी त थिएन त मुजी, तिमी त भागिहाल्यौ नि म फोटो खिचेर।
कहिले?
अघि नै।
ए एउटा रहेछ भने केटा।
अघि नको। तिमी त भागिहाल्यौ नि त्यहाँदेखि।
घाम आयो केटा, घाम आयो।
ल यो हाना त कस्तो रहेछ?
यो केटा ल हेर केटा।
यहाँको यो
अन्नपूर्ण
हाना न कस्तो म पनि लिएर गयो हुन्छ।
खोस्टा खा म चाहिँ, म हेर्दै थाहा हुन्छ म चाहिँ।
खोस्टा हेर्दै
त्यही हो ल, म घाम लाग्यो केटा, ल अपडेट दिँदै गरौँ ल।
कनेक्ट नै रहेछ कि मेरो त।
पहिलाकै रहेछ। ए के हो भने यार फोटो खिच आम्मामामा। अनि हेर त ए भाइ भन्दा नि सेतो छ भनेमा कम्पेयर हेर त ए। अनि ज्याकेटको प्रिन्ट देख्न सक्छ। ल केटा हो सर्ट। ल है ल है केटा हो। ओ कहाँ हिँड्या भने यताबाट होइन माथिबाट हो। ओए माथिबाट पो रहेछ यार बाटो, फेरि यस्तो रहेछ है केटा। ल ngलोले बनाइन्छ अब भ्लग म। ल ल ल ल माथिबाट यहाँबाट हाल्नुपर्छ क्या केटा यार, छैन मुजी यहाँबाट हो क्या मुजी फक्कै दिनलाई।
ल ल ल बाटो यस्तो छ है। भयो कि भएन भिडियो भइरहेको छ है गाइस। कर्पूर डाँडा चाहिँ यहाँदेखि रहेछ 11 किलोमिटर रहेछ है।
4 घन्टा लाग्छ रे।
चाहिँ बाटो चाहिँ लौ छ बाटो चाहिँ।
ए मुजी पक्कै रहेछ त बाटो त भने।
एकदमै छ। दाइले चाहिँ राम्रो छ भन्दै थियो। यस्तो रहेछ हालत। है भाइ ल है ल। क्यामेरा लास्टै हल्ले। ल ठिक छ ठिक छ ठिक छ।
राम्रो छ कि है, यता पक्कै राम्रो हुनुपर्छ। यो चाहिँ हाम्रो दारी काट्ने मेसिन हो। अनि स्कुटीको पर्फर्मेन्स चाहिँ खोइ त नि अर्को केटाहरू।
केटाहरू आइपुगेन जस्तो लाग्यो।
त्यहाँ अर्को पछाडि अर्को डिओ थियो, त्यो कहाँ पुग्यो थाहा भएन। हामी चाहिँ आइसकेर यहाँ टक्क भ्यू टावरमा बसिसकेको छौँ, देख्न सक्छ हाम्रो त्यहाँ देखाइदियो हुन्छ। अनि कसैले सोचेको थियो होला त यहाँ आएर जस्तो दारी काट्न पाइन्छ भनेर।
अनि?
ल यस्तो भ्यूमा।
होला है। ओए मुजी, यहाँ त डेन्जर भिड रहेछ त है।
अनि यहाँ तल है, यहाँ त यस्तो भिड छ ऊ।
त्यो एउटा दारी एउटा के बिहान हिँड्दा के बिर्से बिर्से जस्तो लागिरहेको छ, दारी काट्न बिर्से रहेछ। अनि हाम्रो स्कुटीको पर्फर्मेन्स चाहिँ कस्तो थियो मलाई भनिदेऊ त।
एकदम यसो सोचेको थिएन हौ केटाहरू। ल है ल।
हाम्रो अर्को दाइहरू आइरह। अनि ठिक छ जे होस्। अनि सिक्लेस त्यो भयो भने सिक्लेस त्यो तान्तिङ यो। तर मुजी हेर्दा चाहिँ मुजी सिक्लेस चाहिँ अलि उयो के होइन, अलि के अरे अलि अहिलेको मोडर्न टाइपको के होइन। हेर न टिन सिन हालेर मुजी त्यस्तो बनाएको होइन हरियाली। तर मुजी तान्तिङ हेर न क्या अथेन्टिक छ है।
एभलान्स एभलान्स।
एभलान्स गएको थियो अरे। भ्यू चाहिँ दामी छ क्या, के भन्ने भ्यू हेर्नु चाहिँ। ल म चाहिँ एउटा कुरा के भन्छु भने होइन, तिमीहरूलाई म चाहिँ भ्यू हेर्न छ भने चाहिँ सिक्लेस होइन, म चाहिँ तान्तिङ आउने हो मुला। यस्तो खोक्का देख्छ होइन, दामी छ। जे होस् बाटो पनि पोखराबाट बाइकमा आउँछ भने तिमीहरूलाई धेरै लाग्यो 1.5 घन्टा, नत्र स्कुटीमा आयो भने बिस्तारै बस्दै बस्दै आयो भने 2 घन्टा लाग्छ हेर केटा हो। अनि त्यहाँ तान्तिङबाट आएर नि यहाँबाट आएर नि यहाँबाट उहाँ छ एउटा टावर चाहिँ, त्यो टावरबाट चाहिँ अलिक देख्दैन होला यतापट्टिको भ्यू चाहिँ है, तर यहाँबाट चाहिँ खोक्का देख्छ। अनि हाम्रो दाइहरू पनि कष्टका आइसक्नु भएको छ, देख्न सक्छ। डिओको एकदम पर्फर्मेन्स एकदम कडा थियो है, त्यही हो। ल अनि यही हो अब हाम्रो यो चाहिँ सब गोठहरू है, गोठहरू चाहिँ छ्यालब्याल हुने है।
उ त्यो चाहिँ देखिएको थिएन हेर न, उ त्यो वाला चाहिँ।
अँ यो चाहिँ देखेको थिएन कि त्यहाँबाट, फेरि यो चाहिँ यहाँ पनि देखिँदो रहेछ। अनि जङ्गल मुनि मुनि जङ्गल माथि खेतहरू है, त्यस्तोमा नि बाली लगाइरहेको अझैसम्म मान्छे रहेछ क्या यतातिर चाहिँ। त्यही हो। के अरे यो सिक्लेस यो के भन्थ्यो त्यो चाहिँ के भनेको थियो खिलाङ, त्यो चाहिँ खिलाङ, यो सिक्लेस भयो, यो चाहिँ खै के हो थाहा भएन।
खिलाङ
ल त्यही हो केटा, भ्यू देख्न सक्छ मिठो, त्यही हो। सिनेमेटिक हानिदेऊ त, तिम्रोबाट हान ल सिनेमेटिक चाहिँ।
ल
मेरोबाट चाहिँ अलिक मिला होइन, त्यही भएर औडा भएर सिनेमेटिक चाहिँ अर्कै आउँछ है।
ल
केटा हो देखि नै हाल्यो होला। अब के भन्छ अहिले चाहिँ दादाले आफैले उयो गरिरहेछ, देख्न सक्छ हाम्रो आकाश दाले पुरा पोछो झानेर मलाई टिक्की भयो। अनि यहाँ केटाहरूको फोटो खिच्ने आम्माम के विधि गोरो देखा भने ए बा ए मार्केट अनि देख्न सक्छ।
बस्नु न बस्नु।
अनि यस्तो सक्छ कोहीले भने। अनि मलाई दारी काटेको थिएँ कि मैले यहाँ आएर होइन, तर चार्जै रहन्छ थाहै थिएन मलाई। म जी ठ्याक्क त्यो सबै मालपानीहरू सबै लिएर हिँडेको थिएँ, अनि सबै मालपानी लिएर हिँडेको थिएँ, मालपानी लिएर हिँडेको थिएँ। अनि मालपानी चाहिँ मुजी चार्जै रहन्छ क्या। अनि त्यही हो केटा। अनि जति भ्यायो त्यति काट्यो, माथिको त पुरै काटेको अरे। अनि यहाँनिरको चाहिँ हल्का सल्का बाँकी रह्यो, त्यो बाल भएन होइन। पानी आउँदो रहेछ त, चिसो छ होला है। ओए यार एक सर्ट पानी पनि हाल्नु पऱ्यो। अनि देख्न सक्छ यो टावर चाहिँ खोक्का रहेछ है केटा हो यहाँनिर। अनि दादाहरूको मुजी यो स्कुटीको पर्फर्मेन्सको कुरा गर्नुपर्दा खोक्का थियो है, देख्न सक्छ। अब लगेर एकचोटि मिठो धुनुपर्छ। अनि यो चाहिँ मा चिकन मेरो यो त्यहाँ सोधेँ कि सोरुममा सोधेँ, यो चाहिँ मलाई उयो गर्न नमिल्दो रहेछ कि, यहाँ टाँस्न नमिल्दो रहेछ कि, यो चाहिँ झरिरह, त्यसको त झरेको छैन होला मेबी होइन। अनि त्यो यसको त झर्या रहन्छ यार, त्यही हो केटा। अनि पानी चाहिँ खोक्का मिठो छ अरे भन्ने सुनेको होइन, चाख्दिउँ कस्तो छ। अनि त्यही हो, खै यो के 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 लेखा रहेछ यहाँनिर देख्न सक्छ है। तान्तिङ पुराना आमा समूहद्वारा निर्मित तमो र यो देख्न सक्छ यो टक्क लगाएर होइन। त्यही केटा तान्तिङ यता छ, सिक्लेस यता छ होइन, त्यो खिलाङ भइहाल्यो अघि नै भनिसकेको छ कतिचोटि भन्ने। अनि अरू त त्यस्तै छ यार। पानी चाहिँ खोक्का छ भन्ने सुनेको थिएँ केटा। आमामा कति चिसो हो पानी, डेन्जर चिसो रहेछ यार पानी त यार है। दाँते कि ल मुजी क्यामेराभरि परेछ भने। ए ए ए
अलिक राम्रो बनाऊ न भिडियो।
योभन्दा कस्तो राम्रो बनाउने हो भने हेर त, राम्रो बनाउनु।
अलिक राम्रो बनाउनु पऱ्यो होइन, गाली नहान।
ए गाली नहान्ने ल, दाइले भने गाली नहान्ने रे केटा हो है। ल अबदेखि होइन हल्का मुख छोड्छु म, त्यही हो। अब बोल्दा बोल्दै यस्तो बोल्दा बोल्दै मुजी नभनौँ भने अब भन्न आइहाल्छ होइन, त्यही हो केटा हो। त्यसको लागि चाहिँ सरी यस्तो माइन्डमा लिनु हुँदैन क्या केटा हो, हो कि होइन भन्नु त? हो।
तर चेलीहरूलाई अलिक गाह्रो पर्छ।
अँ यार त्यो पनि हो, सोध्दै सोध्दैन भने चेलीहरूले हेर्दैन नि त वास्तवमा भन्नुपर्दा हो। ए विशेष गरी अब हाम्रो केटा आयो नि केटी आयो नि होइन, तान्तिङ चाहिँ आऊ होइन। ल तपाईँ एउटा रिकमेन्ड गर्नु न, तान्तिङ र सिक्लेसमा कुन चाहिँ आऊ भन्नुहुन्छ?
सिक्लेस भन्दा पनि तान्तिङ चाहिँ एकदम चिसो, एकदम राम्रो ठाउँ छ।
हाइली रिकमेन्ड चाहिँ होइन तान्तिङ होइन, मैले टक्क भ्यू स्यु देख्छ।
मजाले हिमाल देख्न पाइन्छ।
देख्छ।
अब सिक्लेस गयो भने चाहिँ माथि डाँडै उक्लिनु पर्यो। तान्तिङ आयो भने चाहिँ गाउँबाटै पुरै हिमाल देख्न पाइयो कि।
होइन नि त, त्यहीँबाट नि पुरै त कहाँ देख्छ त नि अनि।
देख्दैन, आधा मात्रै।
होइन, आधा यो मात्रै देख्छ कि, यो पार्ट मात्रै।
यताको भाग
त्यो उतापट्टिको पार्ट देख्दैन होइन। यो कति देखेको थिएँ त्यो मैले देखाएको छु होला सिक्लेसमा होइन। सिक्लेसको भ्लग चेक गर्न सक्छ, त्यो चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु त्यसको लिङ्क चाहिँ होइन, हेर्न सक्छ। अनि त्यही हो। अनि कर्पु डाँडा जानलाई चाहिँ 4 घन्टा लाग्छ अरे मुला, जान मात्रै, आउनको त झन् कुरै छोडिदिउँ मुला। त्यही हो केटा।
अझ कर्फू डाँडामा गयो भने झन् राम्रो।
ए खोक्का छ कर्पु डाँडा त झन् बबाल हो।
कर्फू खतरा छ अरे
एक दिन बस्ने गरी आउनुपर्छ बाइक लिएर है।
अहिलेको तान्तिङको एकदम भाइरल भनेको चाहिँ कर्फू अरे, कर्फू डाँडा अरे। तर हामी चाहिँ जान सकेनौँ किनभने हाम्रो चाहिँ धेरै नपेलाउने भने जान त जान्थ्यो होला जबरजस्ती लगाएको भए, तर त्यति साह्रो नपेलाउँ है। उसलाई चाहिँ आफ्नो साधनलाई चाहिँ बिचरा
ल
आउँदै धोजी भइसकेछ होइन। गाह्रो हुन्छ होइन।
यतिको कस्तो खोक्का तरिकाले आयो नि होइन, यतिकोमा म चाहिँ सोचेकै थिएन मुला जान्छ र भनिरहेको थियो रुपेशले त अझ मुजी।
अनि जान्छ र भने पर्फर्मेन्स चाहिँ एकदम राम्रो है, रेकमेन्डेसन एकदम डियोको है।
पर्फर्मेन्स चाहिँ डियो।
यो चाहिँ माइलेज पनि एकदम राम्रो, अनि तान्न पनि खोक्का तान्छ, डबल डबली हामी चारजना आएको दुईवटा साधनमा एकदम राम्रो है।
दामी थिए पर्फर्मेन्स चाहिँ, गुड पर्फर्मेन्स त्यो केटा हो। अब चाहिँ फेरि त्यो सुरु बेसिकको चाहिँ नआए, बेसिकले चाहिँ नआए हुन्छ होइन।
बेसिकले चाहिँ नआएर
होइन आउँछ, पिचमा आउँछ, अफरोडमा अलिक गाह्रो हुन्छ भन्नेहरू चाहिँ आफू चलाएर चाहिँ नआउनु, किनकि गाँड हान्छ है। त्यही हो। अनि बाटो चाहिँ अलिक दुई तिन ठाउँमा चाहिँ फकटपै छ यस, नत्र त सबै दामी हो, नर्मलै हो। यस्तो बाटोलाई पनि के बाटो भन्ने, के अफ भन्ने मान्छे, त्यही हो केटा हो। ल यति नै आजको चाहिँ यति नै हो है।
मेरो गाउँमा त्योभन्दा खतरा।
आजको भन्नाले अहिलेलाई चाहिँ देखाउने कुराहरू सबै देखाइहाल्यो, त्यहाँ हिमाल सिक्लेस यहाँ भइहाल्यो।
अहिलेलाई चाहिँ अहिले यो हेरिसक्यो। अब वाटरफल एकछिन हामी वाटरफल पनि छ भन्नुभएछ दाइले, त्यो हेरेपछि
वाटरफल झर्छौँ, त्यो पनि हेर्छौँ होइन। त्यही हो केटा। ल तान्तिङ त्यो सिक्लेस तिमीले यो गर्यौ त्यहाँ सिनेमेटिक हान्यो?
के
ल सही हो, मुजी सिनेमेटिक नै आउँछ अब, आउँछ है सिनेमेटिक चाहिँ आयो। ल मुजी आयो केटा हो। हामी चाहिँ सेकेन्ड डेस्टिनेसन रहेको छ हाम्रो, के अरे झर्ना।
भरे यस्तो ठाडो हुने घन्टा पनि त्यहाँ रहेछ है पुरा।
उहाँ पनि घट्टा सट्टा के के रहेछ के अरे, स्कुटी त्यहाँ राखेको छौँ हामीले। अनि अरूभन्दा नि यहाँनिर एउटा मिठो अपडेट भने चाहिँ म चाहिँ बास्केटबल खोक्का रहेछ, देख्न सक्छ होइन। बास्केट सिसाको जस बबाल हानेर चाहिँ यहाँ देख्न सक्छ है, माथि गएर देखाइदिन्छु।
काठको होइन सिसाको के
अनि यहाँ कोट सोट यताउति सबै रहेछ के अरे। अब अरू त त्यस्तै छ यार केटा यार, बाटो चाहिँ फकटप रहेछ भने त्यहाँ उता जाने चाहिँ केटा हो। ल के अरे यहाँ हस्पिटल छ, हस्पिटलबाट ट्याक्क आएपछि यस्तो यस्तो बाटो छ कि फेरि कसैलाई थाहा हुँदैन नि त। हेल्प पोस्ट त्यही हो केटा हो, जे भने नि। त्यहाँबाट यस्तो तल झर्ने बाटो नै छ है, झर्ना झर्ने जाने बाटो। टक्कै हिमाल हेर्दै होइन, स्याट प्रपर्टी चाहिँ देख्दैन हिमाल, यस्तो हिँड्दैमा यसो हुन्छ नि त मुजी, हो त्यस्तरी जाने हो क्या। केटाहरू चाहिँ पुरा हिँडिरहेको देख्न सक्छ। अनि त्यही हो मुजी, मलाई के कस्तो उयो भइरहेको, यो त नयाँ बनाएर रहेछ है भर्खर भर्खर यो चाहिँ। झर्ना त धेरै तल रहेछ के हो मुला, लास्टमा त तल खोलै पुग्दिनु, लास्टमा त खोलै पुगिदिनु पर्ने रे क्या मुजी।
अनि त्यहाँ आउँदा त गाह्रो
ऊ तलको झर्ना, ओ यही पानी हो क्या झर्ना भने, ल फकटप हुन्छ त त्यस्तो भए त।
त्यही हो के झर्नामा के झर्छ नि
होइन होइन, यही सानै खालको पानी हो कि भन्ने कुरा हो क्या।
छ्याप चाहिँ नहोस् है, छ्याप चाहिँ नहोस्।
ल हामी झर्ना हेर्न जान्छौँ डाइरेक्ट मुजी, झर्ना हेरेको सिन मुजी।
सफा चाहिँ सफा है फेरि।
ल केटा हो, हामी चाहिँ फाइनल्ली डेस्टिनेसनमा आइसकेको छौँ। नेक्स्ट के भन्छ हाम्रो, के भन्छ नेक्स्ट के भन्छ त्यो घुम्ने ठाउँ के हो, आइसकेको छौँ। त्यो चाहिँ देखाउँदैछ हामी होइन। त्यो देखाउनको लागि चाहिँ अब अलिकति कष्टै हान्नुपर्ने हुन्छ। देख्न त यस बर्खामा चाहिँ खोक्कै हुने रहेछ यो झर्ना। अहिलेलाई चाहिँ हल्का सानो रहेछ, जे पनि not bad होइन, त्यस्तो दामी पनि होइन अहिले चाहिँ होइन। तर एउटा कुरा चाहिँ के बबाल लाग्यो भने म्यानेज चाहिँ खोक्काकैमा भुवा माथिदेखि टाकटुक्क मुला होइन यताउति बनाएर रहेछ। अनि झर्ना चाहिँ केटा देख्न सक्छ, यही हो झर्ना चाहिँ होइन। तर यो 0.5बाट हानेर झन् अलिकति सानो देखायो हो, तर छन चाहिँ ठुलै छ झर्ना चाहिँ होइन। उ त्यतातिर बबाल रहेछ क्या। अनि त्यही हो केटा, झर्ना चाहिँ जस राम्रै छ भनौँ न होइन। अब के भन्ने त्यो भन्दा त होइन, यस म्यानेज अरूभन्दा नि ल मा यतिकोलाई यस्तो दामी बनाउनु बबाल हो त यार, जहाँ बन्दैन नि होइन। हेर्दा के छ र लौमा, तर यो म्यानेज यताउति गरेको, यताउति आउनेदेखि बाटोदेखि लिएर यताउति गर्दा त दामी नै छ क्या झर्ना त। ए अनि केटाहरू सब मुला यहाँ यस्तो भएर बसिरहेको यहाँ देख्न सक्छ। यतापट्टि यस्तो छ, त्यतापट्टि त त्यही भइहाल्यो, अघि हामी आएको डाँडा त्यही भइहाल्यो, यता तान्तिङ भइहाल्यो। जस 10 मिनट जति हिँड्यो भने माथि तान्तिङको बस पार्कबाट मैले अघि भनेको उयोबाट ठ्याक्क पोइन्टबाट ठ्याक्क 10 मिनटमा झर्न सक्छ। हामी त 10 मिनट पनि लागेन है झर्नलाई त, जस दाना चाहिँ 15 मिनट चाहिँ स्योर लाग्छ, 100 लाग्छ, किनकि ठाडै उकालो छ है। तल तलसम्म झर्ना जाने बाटो हेर त, ट्याक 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 ट्याक। कस्तो लाग्यो कान्छा झर्ना बाबु दाजु दामी? कस्तो लाग्यो झर्ना?
अनि यता यहाँ भिड नै
झर्ना कस्तो लाग्यो झर्ना?
खतरा।
खतरा खतरा लाग्यो रे। ल केटा हो, त्यही हो, झर्ना बबाल लाग्यो रे। अनि त्यही हो मुला हालिदिउँ पौडी आकाश दाई, पौडी हालिदिउँ क्या पौडी, नापिदिनु न कति रहेछ। हेर त फेरि त्यहाँ फेरि पुरा अर्को चोते चोते काम भइरह त्यहाँ चाहिँ पुरा आफ्नै एङ्गलमा होइन। तर लास्ट चिसो छ यार पानी त मुजी अँ थोप्रा धोको अति चिसो रहेछ पानी चाहिँ होइन।
चिसो।
त्यहाँ माथि नि दछ होला यार है। आमा पानी चाहिँ नेक्स्ट लेभल चिसो है केटा। आमामा है, माछा नि पाउँछ होला यहाँ है, पाउँछ होला हौ, कस्तो नपाउनु हौ माछा, माछा नि पाउँछ होला यार। मारिदिउँ न मुला एक दुईवटा यार होइन, होइन मुला आऊ। त्यो हो ए केटाहरू सब आफ्नो आफ्नो काममा व्यस्त छ यार, के भन्ने यार, अरू त त्यही हो केटा है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मा खालि यस्तो यस्तो गर्न आउँदो रहेछ क्या त्यो भिडियो बनाउँदाखेरि चाहिँ, त्यो बानी भएर होला खालि यस्तो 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 गर्न आउँछ होइन। त्यसमा don't mind केटा हो होइन, don't judge book by its cover होइन, मलाई खोल हेर्न पर्छ किताब किन्न। ल केटा हो, अब चाहिँ जानै पर्ने हुन्छ किनकि भोकले नि मेटो काटिसकेको छ। अब हामी डाइरेक्ट अब खाना खान्छौँ, माथि जान्छौँ, खाना खान्छौँ, त्यही हो यार। अरू त घुम्ने ठाउँ कहीँ पनि छ कि छैन त्यो चाहिँ थाहा छैन होइन। मेबी अब त्यता माथि नजिक रहेछ भने घुम्छौँ, अब के भन्नु पर्ने होइन, त्यही हो ल केटा। दाइहरू पनि अब आइसक्नु भएको छ च्याट लाएर। अर्को कुरो त्यस्तै हो है, तर मलाई यति यो झर्नालाई नि कति ठुलो म्यानेजमेन्ट गरिदिएको है, तर पैसा के भन्छ यो म्यानेजमेन्ट चाहिँ एकदम दामी गरे यार यहाँ। मलाई चाहिँ खोका लाग्यो। अब झर्ना त त्यस्तै उस्तै हो होइन। ल माथिको बाटो बनाउनु खोका हो नि है, होइन?
खाना त खायो होला एक दुई पैसा, तर यो गर्ने ठाउँमा चाहिँ गरे।
अँ बबाले बनाइदिए, यतिको धेरै बबाल हो नि यार।
त्यति गरेपछि खाना नि पर्छ एक दुई रुपियाँ।
अन्त त्यही हो। अनि जस छाँगा चाहिँ त्यस्तो वा पनि होइन, तर बर्खा बेला चाहिँ बबालै हुन्छ होइन, डेन्जरै हुन्छ ठुलो होइन। नत्र यो त छाँगा त देखिरह हो नि होइन, तर त्योभन्दा नि होइन नराम्रो भन्न खोजे होइन, होइन दाम राम्रो छ, तर झर्नाभन्दा नि राम्रो चाहिँ आउने बाटोहरू होइन। नत्र यार कसले बनाउँछ भने झर्ना यस होइन मुजी यो यस्तो बाटोमा मुला यस्तो यत्तिको मलाई यत्तिको म्यानेजमेन्ट भनेको धेरै राम्रो हो नि। यत्तिको होइन, यो बार नहालिदिए पनि
बाटो खतरा भए पनि
यही बाटो पनि धेरै बवाल हो के भने, कम गाह्रो भयो होला त यो बोक्नलाई है। माथिदेखि यार सिमेन्ट यताउति बालुवा सालुवा ल्याउनुपर्छ अनि अनि
सिमेन्ट बालु गिटी ढुङ्गा त्यो तल सोलिङ हान्ने ढुङ्गा चाहियो।
अनि कम गाह्रो भयो होला त। त्यही भने यति भयो भने मान्छेहरूलाई आउन कम सजिलो हुन्छ। कोही त त्यो बाटोकै झ्याउले नि ह्या जान्न भन्ने हुन्छ नि त। त्यही हो ल। सबभन्दा बेस्ट भनेको चाहिँ बाटो चाहिँ बबाल छ केटा, बबाल देख्न सक्छ, आएर हेर्न सक्छ होइन, वचनमा कम लाग्छ। त्यही हो मलाई। अनि त्यही हो। अनि ट्याक्क लाएर मान्छेहरूको चाहिँ आउने फ्लोहरू चाहिँ डेन्जरै छ कडाइ होइन। यो चाहिँ खै के हो, को के हो, के रहेछ खै कुन्नी यो है, भत्का रहेछ क्यारे यो। अब यहाँ एउटा दुईवटा कुराको आवश्यक है आकाश दाइ। एउटा के को कुरा भन्दाखेरि अब यस्तो मान्छेहरूलाई पानी सानी खान मन लाग्छ होइन, अनि छ नि त छ, मलाई मिनरल वाटर यताउति बोकेर आए नि हुन्छ होइन भने नि।
माथि गए पनि छ।
हामी जस्तो लावारिसहरूको लागि चाहिँ, लावारिसहरूलाई चाहिँ पानी होइन, हुन त यत्रो बनाइदियो, विकास हुँदैछ होला होइन। अनि
छ माथि माथि त जताततै पुग्यो पानी।
जस तल भने एउटा
एउटा राखिदिनु पर्यो।
भइदिए हुन्थ्यो भन्ने।
सिधा बाटोमा भएछ।
अनि यस्तोमा चाहिँ अनि फेरि यहाँ अर्कै छ क्या बाटो, फेरि छुट्टै होइन, ढुङ्गाको बबाल बाटो छ क्या फेरि यहाँ चाहिँ।
राख्न मिल्ने। यहाँ फेरि चेन्ज भयो।
अनि यो हिँड्नै नसक्ने मान्छेहरू पनि स्या स्या हिँडिरहेको हेर बाटै देखेर यस्तो यस्तो जोस जाँगरको साथ। अनि त्यही हो। अनि यहाँ फोहोर त रहन्छ, त्यही भए नि डस्टबिन चाहिँ इनकेस केही हुन्छ नि त, निब्बा निब्बीहरूलाई खान मन लागेको कुराहरू ट्याक्टर खाएर फालिदिने, त्यस्तोहरूको लागि चाहिँ डस्टबिन आवश्यक। तर पछि हुन्छ होला, जे पनि भइदियो हुन्थ्यो अहिले भन्ने हाम्रो सजेस्ट मात्रै हो, तर कम्पलसरी चाहिँ नि यस्तो क्या यहाँ होइन। तर हुने फाल्ने मुलाहरूले त जसरी नि फाल्छ क्या है, डस्टबिनै भयो नि फालिदिन्छ मुला। त्यही हो हाम्रो एउटा मुख्य सजेस्ट भनेको चाहिँ। थाक्यो आएर ढक्क थकाइ मार्दै थकाइ मार्दै मिठो थकाइ लागेको थियो। अब भात भन्यो।
केटाहरू खालि गलत काम मात्रै गर्छ कि।
के गलत?
म टेबलमाथि बसेर।
ए त्यो के गलत भएर होइन, त्यही हो। अब अनि खाना भनिसकेछ अघि नै, चारवटा भेज खाना अनि अम्लेट होइन। अब खानासाना खाने अनि एकछिनमा चल्दिने हो टक्क खाएर। अब त्यही हो केटा, दुई ठाउँ त घुम्न गयो अरे, अब खानासाना खाएर एकछिन रेस्ट हानेर टक्क चल्दिनु पर्ने हुन्छ होइन। अब के हो अब, अनि के रे अब त्यस्तै हो यार, त्यस्तै छ यार। एकैछिनमा स्याड भएँ म होइन, किनकि त्यस्तै त्यस्तै भइरहेछ अहिले जिन्दगीमा होइन, स्याड स्याड भइरहेछ, त्यति नै हो केटा। ल अब मोबाइल चार्ज गर्छु अनि खानासाना आएको चाहिँ देखाउँला ल। यहीँ अहिले चाहिँ चार्ज गर्छु है मोबाइल है।
शीतन है फेरि वाइनको।
नमस्कार, संसारको जुनसुकै कुनाबाट जुनसुकै बिल्डिङबाट हेर्दै हुनुहुन्छ, तपाईँको बिहानको सुरुवात कस्तोबाट भयो? हाम्रो त अर्ग्यानिक अन्डा अनि चटनी अनि तरकारी यस्तो अर्ग्यानिकबाट भइसकेको छ, देख्न सक्छ। मेरो प्यारा प्यारा साथीहरूले नि खाँदै हुनुहुन्छ, साथमा अर्ग्यानिक वाइन पनि छ, देख्न सक्नुहुन्छ। यति नै हो ल। अब हामीले चाहिँ फाइनली खाना खाइसक्यो है, खाना खाइसक्यो। अब भिडियो खानाको चाहिँ भिडियो बनाएन है हामीले।
थोरै छ।
त्यो थोरै त्यो उयसमा छ, त्यही पनि नहालिदिउँ, त्यो भन्नु पर्दैन भनेर हामीले खतरा गरिदिन्छौँ होइन। यो आएको बाटोदेखि लिएर अब अनेस्ट रिभ्यू हुन्छ है केटा होइन। ल म भन्छु, तिमी भिडियो गर ल। ल अनि कस्तो कस्तो थियो भने ल आउँदादेखि स्टार्टिङ लेभल चाहिँ कस्तो थियो भने होइन, टक्क लाएर आधासम्म पिचै छ होइन। अब अफरोड भनेको त जस अफरोडै मान्नु पर्दा चाहिँ वहाँदेखि अफरोडै हो मुला, के अरे विजयपुरदेखि चाहिँ होइन, हल्का बिच बाटोमा पिच छ होइन। अनि यतापट्टिको बाटो चाहिँ बिग्रेको अहिले तत्काललाई चाहिँ नआउने, त्यताबाट अर्को छुट्टै छुट्टै बाटो छ, त्यहाँबाट आउने 4 किलोमिटर पर्छ अरे, तर पिचै पिच छ होइन। अनि आउँदाखेरि बाइकलाई त्यस्तो उयो होइन, बाइकलाई केही पनि होइन त्यो बाटो चाहिँ होइन, तर स्कुटीलाई चाहिँ अलिकति गाह्रै हो होइन। स्कुटरलाई गरेर नि विशेष गरी चाहिँ डिओहरू जस्तै यो सानो सानो टायरहरू भएको हुन्छ नि त, पिकअपहरू थोरै दिन होइन नआउने होइन, होइन इजी आउँछ होइन भने नि अलिकति बिग्रिन्छ यताउति होइन। आफ्नै स्कुटर ए भाडाको भने चाहिँ ढुक्कै बालै भएन होइन, बाल छैन होइन, तर आफ्नै हो यताउति भए चाहिँ अलिकति माया साया लाउँछ होइन। त्यस्तो चाहिँ अलि नलिएर आऊ, अलिकति नलिएर आऊ त्यस्तो चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भन्नुपर्दा एन्ट्रक सेन्ट्रक त ल्याउँदा हुन्छ ढुक्क हो केटा, डबल लोड हामी स्कुटीमा पनि डबल लोडै आएको। अनि आउँदाखेरि झर्नै त पर्थेन खासमा चाहिँ होइन, तर त्यही पनि अलिकति हामीले चाहिँ आफ्नै साधन यताउति भएर चाहिँ अलिकति झरेर लिएर आएको कि होइन। अनि झारेर लिएर आउँदाखेरि चाहिँ अनि एक दुई ठाउँ चाहिँ 3-4 ठाउँ चाहिँ फक्टपै छ है बाटो है। अनि यहाँनिरबाट त्यो भ्यू टावर जाने बेला यहाँनिरबाट फर्स्ट ट्रायलमै उयो छ क्या, डेन्जरै औडै छ बाटो है। त्यो यहाँ सोलिङ छ, गद्राङ गुद्रुङ गद्राङ गुद्रुङ, स्कुटी त्यहीँनिर ख्याङ ख्याङ खै के मलाई नटहरू फुस्केको जस्तो भइसकेको छ होइन। तर हो कि होइन त्यो चाहिँ कतिको अहिले झरेपछि चेक हुन्छ। अनि 2-3 ठाउँ चाहिँ त्यही छ। अनि अर्को कुरा भन्दाखेरि चाहिँ अनि त्यो थाहा छैन भने कसैलाई खानासाना कहाँ पाउँछ यताउति थाहा छैन भने चाहिँ यहाँ हाम्रो दाइको अन्नपूर्ण के भन्छ, अन्नपूर्ण कटेज अनि त्यो
कटेज,
यही हो।
टेन्ट क्याम्पहरू यताउति यहीँ छ होइन, यहाँ आएर यताउति गर्न सक्छ।
टेन्ट हाउस।
नम्बर चाहिँ अब हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ होइन, चाहिन्छ भने, नचाहिए मैले तिमीहरू आफै खोज, आफै खोज होइन, आफै खोज आफै होइन, यदि सजिलो यताउति खाना।
चाहिए गुगल गरे नि भयो।
अनि त्यसपछि आउँदाखेरि खाना अब खाजासाजा के हुन्छ बिहान यहीँ बस्नेलाई यो चाहिँ थाहा छैन अहिले सोधौँला। अनि अर्को कुरा के हो भन्दाखेरि खाना कस्तो थियो भन्दाखेरि होइन, हामीले के खायो कि अन्डा चाउचाउ, अन्डा चाउचाउ चाहिँ कस्तो भन्दाखेरि मिट खोक्का नि होइन, खोस्टा नि होइन क्या, ठ्याक्क मिटमा छ होइन, त्यस्तो खोक्का चाहिँ छैन होइन।
ठिकैको।
जस चाउचाउ अन्डा चाहिँ त्यस्तो हाइली रिकमेन्ड चाहिँ छैन है। अरू नै खाऊ, अरू नै मिठो छ होला। हामीलाई पनि त्यस्तै लाग्यो होला होइन। अब के तर चिसोमा मिठै लागेको थियो भनौँ न, मतलब बुझ्यो होइन, मिटको हो कि त्यो चाहिँ। अनि खानामा चाहिँ सिक्लेसमा खाएको भन्दा खाना चाहिँ एकदम बबाल मिठो थियो है, कसम भने। अब हाम्रो दाइलाई अब त्यो मान्छेहरू अनुसारको टेस्ट हुन्छ, हाम्रो दाइलाई अलिक मिठो लागेन अरे होइन, अलिक खल्लो भयो अरे, नुन लागेन अरे होइन, त्यही हो।
खल्लो भयो अरे अलिक।
अब फेरि मलाई चाहिँ त्यहाँभन्दा चाहिँ यहाँ खोक्का लाग्यो, किनभने चटनी पनि दामी थियो यताउति होइन, तरकारी पनि बबालै थियो है, तरकारी दालहरू बबाल थियो।
टक्क। तरकारी मिठो थियो नि।
अब दाइलाई चाहिँ नुन मेनली भन्नुपर्दा चाहिँ नुनै नलागेर भनेको अरे होइन, नत्र तरकारीको यताउति अलिक अर्ग्यानिक टाइपको होइन, त्यो चाहिँ बबाल थियो त्यहाँ यहाँनिर चाहिँ।
यहाँ नि टोप छ दुईवटा, दुईवटामा एउटा चाहिँ बबाल छ है।
खानाको चाहिँ त्यही हो केटा हो, खानाको अनुसार। अनि घुम्नु पर्ने ठाउँमा चाहिँ मेन लोकल ठाउँमा घुम्नु पर्ने भन्दा अरू बाल भएन होइन, एउटा मेन कति बेर आउँछ भन्ने कुरामा भर पर्छ कि होइन। जति बेर आयो नि घुम्ने ठाउँ भनेको त एउटा भ्यू टावर जानु पऱ्यो होइन, अनि एउटा तल के भन्छ त्यो छाँगामा जानु पऱ्यो होइन, त्यही हो, त्यही दुई ठाउँ हो।
छाङ्गा वाटरफलमा।
नत्र अब साधन यहाँ आउँछ केटाहरू अलि धेरै आउँछ भने चाहिँ ल मलाई 10जना जति आयो भने चाहिँ प्याकेजमा छ अरे 7,000को माथि पुगेर आएको अप एन्ड डाउन गरेको चाहिँ 7,000 रे होइन, तिमीहरूलाई जान र आउन गरेर 700 पऱ्यो होइन।
10जना भयो भने सस्तो पर्यो।
10जना भयो भने चाहिँ तिमीहरूलाई त्यस्तो हुँदो त्यस्तो रहेछ केटा हो। अनि त्यही हो मेनली चाहिँ, अरू त त्यो नर्मल हो, सुत्ने ठाउँ कस्तो छ थाहा भएन हामी चाहिँ मलाई अब बिहान आएको, अब फर्किन लाग्यो।
एक दिनलाई मात्र हो।
जस रमाइलो घुम्नको लागि यताउति चिलै छ है, त्यस्तो उयो छैन, त्यति हो आजको अनेस्ट रिभ्यू भनेको। अरू त त्यस्तै हो। बिहान चाहिँ मर्छ चिसोले केटा, त्यस्तो साह्रो घाम नि लाग्दो रहेछ, हेब्बी छिटो नि जाँदो रहेछ, ढिलो नि आउँदो रहेछ घाम चाहिँ यहाँ चाहिँ, यहाँनिर चाहिँ विशेष गरेर।
ढिलो आउने छिटो जाने।
अनि त्यो सिक्लेसतिर चाहिँ अब घाम चाहिँ बसिराख्दो रहेछ, मलाई आउँदाखेरि पनि जाँदाखेरि पनि अहिलेसम्म छ घाम।
यो यता पारिपट्टि
यहाँ चाहिँ देख्न सक्छ यस्तै हो। अनि
एउटाको ताल उसलाई पुगेन, उसले फेरि त्यो हान्न थाल्यो अब।
एउटा यस्तै छ अब केटाहरू। आकाशलाई चाहिँ निदाउनु लागिसक्यो, त्यस्तै हो केटा। ल यति नै हो अब खानाको रिभ्यू, त्यही हो, देखाउन पाएन होइन, कहाँ कहाँ के हुन्छ हुन्छ नि, अब आउने बाटो पनि देखाउन पाएन, मोबाइल तेर्साउने कुरो भएन मलाई। खानाको नि अब चार्ज गर्नु थियो, अब चार्ज गरेँ, अब त्यस्तै हो। अनि मेनली चाहिँ अब विशेष गरी सबैजनालाई के भन्न चाहन्छु भने यो चाहिँ मेरो पर्सनल उयो हो होइन, अब मन परी बोलिदिन्छु र होइन, मैले अब ठुलो मान्छेहरूको अगाडि बोल्दिनँ किनकि सोझो छ यहाँ हो भनेर नसोच्नु होला है, त्यही हो म बोलिदिन्छु। अघि नै फेसबुकमा यहाँ हो गालीसाली आइसक्यो, त्यस्तो हुँदैन मबाट होइन, त्यो मन बाहिरबाट मात्रै हो, भित्रबाट हुँदैन होइन। अब बोल्दा बोल्दा फुस्किहाल्छ त, के भन्ने अब, यति नै होला आजको चाहिँ टक्क लाएर।
ल
यो चाहिँ अनेस्ट रिभ्यू हो मैले। अनि देख्न सक्छ हाम्रो मलुले खतरा भिडियो बनाइदियो, त्यसको लागि धेरै धेरै त नभनौँ, थोरै सानोतिनो धन्यवाद। अनि यहाँ हाम्रो आकाश दाइ, अनि त्यही हो मुला काम चाहिँ आउँदैछ है केटा अझै पनि। अनि कसैलाई यहाँ केही खानासाना छ भने चाहिँ पोल्ने पोल्ने खाने।
टक्क बार्बिक्यू सार्बिक्यू यहाँ क्याम्पिङ स्याम्पिङ बस्ने गरी आयो भने चाहिँ ठिक छ यहाँ
तर बेलुकी त चिसोले औडाइहाल्छ होला यहाँ है।
व्यवस्था।
सँगसँगै आउँदा बेस्ट, एक्लै आउनुभन्दा।
हो
जस ग्रुपमा आयो भने ट्याक्क यहीँ व्यवस्था रहेछ, बार्बिक्यू सार्बिक्यू क्याम्पिङ स्याम्पिङ टक्क टेन्ट पनि छ।
टेन्ट पनि छ यहाँ, टेन्ट पनि छ त्यहीँ। बेलुकी खिची खिची गर्दै आएर मैले पिङ खेले नि भयो, जे गरे नि भयो, यहाँ त बबाल छ केटा हो। अनि होइन माथि म होइन, म टेन्टमा सुत्दिनँ, म मलाई यसमै सुत्छु, म भित्रै सुत्छु भन्ने नि छ त्यहाँ, त्यस्तो छ क्या केटा हो। त्यति नै हो। घप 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 रे के बिर्स्यो? छैन है।
होइन है, मोबाइल हालिहाल्यो।
ल ल केटा हो, त्यही हो। अब यति नै थियो हाम्रो तान्तिङको यात्रा चाहिँ, चट्ट लाएर अब यही हो। अब बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ। हामी अन्नपूर्ण के भन्छ यार, यो के अरे अन्नपूर्ण cottage भनौँ न, एन्ड रेस्टुरेन्ट तान्तिङ बेकरी, त्यस्तै त्यस्तै समथिङ केटा हो।
Cottage and restaurant
ल त्यही हो। अनि चाहिँ ठ्याक्कै कतिमा पर्छ, स्ट्रिट नम्बर 11 मा पर्छ है केटा यो, कसैलाई याद छैन भने चाहिँ त्यही हो, यस्तो यस्तो छ। यहाँनिर बसेर फोटो खिचौँ न केटा हो। अनि देख्न सक्छ म एक सर्ट फोटो हान्छु ल म जी केटा हो।
भयो यार, धेरै खिचिसक्यो फोटो सोटो खिचियो यार।
ल ल ल हान त हान के ल ल केटा। यो चाहिँ हाम्रो यता जाने, यताको बाटो चाहिँ बन्द छ है ngolo है, यताको चाहिँ बन्द छ। यहाँ माथि चाहिँ फक्टपै थियो बाटो है।
बन्दैछ है।
अनि यहाँ अब हामी चाहिँ यताबाट जानुपर्छ केटा, ट्याक्क त्यो तान्तिङ जाने उँभो भयो भने यताबाट स्याहार अब हेलमेट लाउँछ दादा, त्यसपछि चल्दी आया माचिक्ने। ल ल हिँड्नु दाइ हिँड्नु, ल एकैछिन भिडियो हान न त ल।
ल चल्दिस।
तिन
ल अब चल्दिस।
के होला कि
के हो यस्तो, यो मोतीहरूले छ्याप्छ जस्तो छ।
ओइ मेरो स्कुटीबाट हावा छ, हावा छ, हेर त हावा च्याट च्याट गरे हो।
Hi guys.
बाटो त रकेट छ है।
रकेट हो रकेट। अब त मतलब छैन। घाँस यसो झऱ्यो ड्याङ यहीँ घाँस झन्डै लाएन।
ल हेर न। यो चाहिँ 4 किलोमिटर टाढा पर्छ अरे केटा यो बाटो चाहिँ, तर पिचै पिच छ अरे होइन।
पिच छ, 4 किलोमिटर टाढा पर्छ भन्दै थियो।
कहाँ निस्कन्छ त्यो चाहिँ हामीलाई थाहा भएन।
ल भयो, ल उतै गएर भेटौँला ल।
खाना तान्तिङको यात्रा सफल रहेको छ। कस्तो लाग्यो त नि तान्तिङ?